हाम्रो श्रद्धेय मेयर साहबले नै यो हाम्रो प्रहरीहरू एकदम चुस्त दुरुस्त र तालिम लिएको हुनुपर्छ भन्ने निर्देशन त्यो मैले पाएको थिएँ। त्यसैको आधारमा चाहिँ हामीसँग ट्रेनिङ सेन्टर नभएको अवस्थामा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीसँग चाहिँ समन्वय गरेर चाहिँ उहाँको ट्रेनिङ सेन्टरमा उहाँको दक्ष जनशक्तिबाट चाहिँ हाम्रो प्रहरीलाई चाहिँ तालिम दिइरहेको अवस्था हो।
सरासरी गन्ती जर्को गर्ने गाडी पास गर। हेर गन्ती गरेको।
त्यो सिपहरू हामीले सिकाएको हो अनुशीलन। यसले चाहिँ अब एउटा ट्राफिक व्यवस्थापनमा सहयोगी भूमिका निर्वाह गर्नेछ।
दर्शकवृन्द, साँच्चै पछिल्लो समय काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको हाइट निकै उच्च भएको छ। प्रमुखमा बालेन्द्र शाह आइसकेपछि, महानगर प्रहरी बलको प्रमुखमा एसएसपी राजुनाथ पाण्डे आइसकेपछि महानगर प्रहरी बल पनि अरू प्रहरी अथवा अरू सुरक्षा निकायभन्दा कमी छैन। उनीहरू पनि दक्षता, क्षमता, तालिम सबै हिसाबबाट पोख्त छन् भन्ने उदाहरण महानगरपालिकाले दिइरहेको छ।
बन्दैन हतियार, त्यसलाई आकार दिई गलाउनु पर्छ। घरै सकाउन पनि पहिला छानो जलाउनु पर्छ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन गर्नेमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
कसरी रेस्क्यु गर्ने त, कसरी रेस्क्यु अपरेसन चलाउने, जस्तै काहीँ ल्यान्ड स्लाइडिङ भयो भने अथवा काहीँ डुबान भयो भने सशस्त्र प्रहरी बलसँग समन्वय गरेर हामीले कम्तीमा पनि 20 जनालाई चाहिँ दक्ष रूपले चाहिँ त्यसलाई तयार गर्नु भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो तालिम आयोजना गरेको र त्यो तालिम समापन भइसकेको छ।
नमस्कार, म कृष्ण कटेल। एउटा स्थानीय तहको प्रहरी कतिसम्म पोख्त हुन्छ, दक्ष हुन्छ भन्ने उदाहरण बालेन शाहले देखाएका छन्, राजुनाथ पाण्डेले देखाएका छन्। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल पछिल्लो समय विभिन्न तालिमबाट पोख्त हुँदै आएको छ।
त्यो सिपहरू हामीले सिकाएको हो अनुशीलन। यसले चाहिँ अब एउटा ट्राफिक व्यवस्थापनमा सहयोगी भूमिका निर्वाह गर्नेछ।
महानगर प्रहरी बल सशस्त्र प्रहरी बलसँगै कुरिन्टारमा कतै झुन्डिरहेको छ, कतै उद्धारमा, विपद व्यवस्थापनमा ट्रेनिङ लिइरहेको छ, पानीमा डुबिरहेको छ। यता सभागृहमा कतिपय महानगर प्रहरी बलका जवानहरू, हवलदारहरू लगायत विभिन्न तहका प्रहरीहरू ट्राफिक व्यवस्थापनको तालिममा। काठमाडौँ महानगरपालिकाको प्रहरी बललाई पोख्त बनाउन ट्राफिक प्रहरीले पछिल्लो समय दिएको तालिमको विषयमा हामी ट्राफिकका एसएसपी हुनुहुन्छ विनोद घिमिरे, उहाँ समक्ष कुराकानी गर्दैछौँ।
काठमाडौँ महानगरीय प्रहरीका यो प्रहरी बलका यो सुरक्षाकर्मीहरू उहाँहरूले सडकमा खटिनुहुन्छ। अब यो ट्राफिक सम्बन्धी उहाँहरूलाई कानुनले पनि अधिकार दिएको छ, तर ज्ञान सिप भएन। त्यो सिपहरू हामीले सिकाएको हो। आफ्नो अधिकार प्रयोगहरू के केमा गर्न पाउने, केमा नगर्न पाउने त्यो कुरा पनि जानकारी भयो।
ट्राफिक प्रहरी र महानगर प्रहरी बीचको तालिम खास कस्तो हो त? महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे सर नमस्कार।
नमस्ते, धन्यवाद।
यो जुन ट्राफिक सम्बन्धी तालिम कतिजना दीक्षित हुनुभयो महानगर प्रहरी बलको?
हामीले चाहिँ फागुन 18 गतेबाट सुरु गरेको त्यो तालिम चाहिँ 3 टोलीमा 60-60 जना गरेर 180 जनाको सङ्ख्यामा चाहिँ ट्राफिक सम्बन्धी तालिम, अनुशिक्षण तालिम हो, 15 दिन तालिम हो, 180 जना सहभागी छन्।
योबाट के प्रशिक्षित हुनुभयो थप महानगर प्रहरी बलका केही सङ्ख्या, कति सङ्ख्या भन्नुभयो?
तपाईँले देखि नै रहनु भएको छ काठमाडौँ महानगर क्षेत्रभित्र मैले फिल गरेको कुराहरू तपाईँले कसरी फिल गर्नुभएको छ? 3 वर्ष अगाडिको ट्राफिक सडकमा चाहिँ ट्राफिकसँग सम्बन्धित जस्तै पार्किङका कुराहरू लगायतका कुराहरू धेरै कुरा थिएन। अहिले कस्तो छ काठमाडौँ? त्यसलाई चाहिँ व्यावसायिक रूपले चाहिँ महानगर क्षेत्रभित्र रहेको सडकहरूमा चाहिँ ट्राफिक व्यवस्थापन राम्रो होस्, सुचारू रूपले चाहिँ सवारी साधन चलोस् भन्ने हिसाबले यिनलाई चाहिँ व्यावसायिक ज्ञानको आवश्यकता मैले महसुस गरेर चाहिँ मैले उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूसँग अनुरोध गरिसकेपछि यो सपोर्टिङ नै हो। ट्राफिक प्रहरी नभएको ठाउँ नै महानगर प्रहरीले काम गर्छ। व्यावसायिक रूपले उसले गर्नुपर्ने काम, उसले सवारी साधनलाई कसरी डाइभर्ट गर्ने, कसरी ट्राफिक सिग्नलहरूको चाहिँ प्रयोग गर्ने, ती लगायतका कुराहरू चाहिँ ज्ञान हासिल गर्नको लागि चाहिँ गरेको हो। त्यस कारणले गर्दा यो एकदमै राम्रो र यो सहरी सुव्यवस्थाको लागि महत्त्वपूर्ण रूपमा हामीले लिएको छौँ।
यसमा फेरि राजस्व वृद्धिको लागि मात्रै सहयोगी भूमिका हो कि व्यवस्थापनको विषयमा पनि हो भन्ने कुरा?
यो राजस्व वृद्धि भन्ने कुरा होइन कि हामी कसैले पनि हामी राजस्व वृद्धिको लागि हामी कारवाही गर्दैनौँ। राजस्व त्यो भनेको त उसलाई जिम्मेवारी बनाएको हो, अलिकति त्यसले चाहिँ आफूले गरेको जुन एउटा उल्लङ्घन हो, नियमको उल्लङ्घन गर्यो, त्यो बोध होस्, त्यसले भविष्यमा त्यो नदोहोऱ्याओस् भनेर नै गरेको हो। त्यो हामीलाई राजस्वसँग त्यति हामीलाई सरकारको कुरो होइन, त्यो एउटा कानुनले गरेको त्यसलाई गर्नुपर्ने हुन्छ र त्यसलाई वृद्धि गर्ने त्यसलाई घटाउने भन्ने त्यो हामी सोच्दैनौँ।
हजुर।
तर ट्राफिक व्यवस्थापनमा जुन ट्राफिक नियमहरू उल्लङ्घन गर्ने कुरा हुन्छन् त्यो चाहिँ सही हो हुँदैन, त्यो कानुनमा चाहिँ कार्य गर्ने कुरो।
भनेको अहिले जुन काठमाडौँ महानगर प्रहरी बलको प्रमुखमा राजुनाथ पाण्डेको उपस्थिति अथवा मेयरको रूपमा बालेन शाहको उपस्थितिपछि महानगर प्रहरी बलको जुन दक्षता क्षमतामा अभिवृद्धि भएको हो?
पक्कै नै हो। हेर्नुहोस्, यो विगतमा त्यो प्र्याक्टिस थिएन। तालिम भन्ने कुरा पनि वास्तवमा सुरुको बेसिक तालिम गरेपछि उसलाई चाहिने एडभान्स तालिमहरू जुन हुनुपर्थ्यो त्यो भएको थिएन र मैले आवश्यकता महसुस गरेँ।
हामीले महानगर प्रहरी बलको अफिसियल पेजबाट देखिरहेका छौँ, कुरिन्टारमा पनि विभिन्न तालिम जस्तो देख्छौँ, के हो खास त्यो चाहिँ?
त्यो के हो भने मैले चाहिँ सशस्त्र प्रहरी बलसँग कुरा गरेर त्यहाँ चाहिँ बर्खाको समयमा अथवा कुनै पनि डिजास्टर हुँदाखेरि कसरी रेस्क्यु गर्ने त, कसरी रेस्क्यु अपरेसन चलाउने, जस्तै काहीँ ल्यान्डस्लाइडिङ भयो भने अथवा काहीँ डुबान भयो भने त्यहाँ चाहिँ उसका कला, उसले उसको सिप, उसको पौडी खेल्नेदेखि लिएर त्यसपछि तपाईँको गएर यो बोटहरू चलाउनेदेखि लिएर रोपदेखि लिएर धेरै कुराहरू चाहिँ यो प्रकोपको बेलामा चाहिँ डिजास्टर भएको बेलामा चाहिँ त्यसलाई तत्काल कसरी चाहिँ रेस्क्यु गर्ने भन्ने चाहिँ एउटा ज्ञान हामीले विगतको अनुभवलाई लिएर र आवश्यकता महसुस गरेर चाहिँ यो विपदसँग सम्बन्धित यो हाम्रो कुरिन्टारमा रहेको सशस्त्र प्रहरी बलसँग समन्वय गरेर हामीले 20 जना कम्तीमा पनि 20 जनालाई चाहिँ दक्ष रूपले चाहिँ त्यसलाई तयार गर्नु भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो तालिम आयोजना गरेको र त्यो तालिम समापन भइसकेको छ।
हजुर।
महानगर प्रहरीले विभिन्न क्षेत्रमा जहाँ जहाँ उसको जिम्मेवारी छ त्यसमा तालिम र एकदम दक्ष भएर काम गर्नेछ भन्ने हिसाबले हामी तयार पार्दैछौँ।
जसरी विभिन्न समयमा काठमाडौँभित्रका धेरै महानगरभित्रका धेरै ठाउँ डुबानमा पर्छ, तपाईँहरू रेस्क्युमा जानुपर्ने अवस्था हुन्छ, यो तालिमपछि अझ छिटो छरितो हुन्छ भन्ने।
पक्कै नै हो, हामी साधन सम्पन्न र साथसाथै व्यावसायिक तरिकाले चाहिँ त्यो डुबानको क्षेत्रमा के आवश्यकता छ, कस्तो अपरेसन चलाउन आवश्यक छ, त्यही अपरेसन चलाउने हिसाबले चाहिँ हामीले हाम्रो जनशक्तिलाई दक्ष र दक्ष बनाएर राखेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
विभिन्न समयमा पछिल्लो समय काठमाडौँ महानगर प्रहरी बलले पनि व्हिलक लगायो यताउति भन्ने कुराहरू जनताले भनिरहेका छन्, ट्राफिकले एकातिर उसले गरिरहँदाखेरि ढाड सेकियो भन्ने कुरा आइरहेको छ।
अनि झाड सेक्यो भने त त्यो गर्नु भएन नि त, नगर भनेको काम गर्नु भएन, नगर भनेको काम नगरेपछि न ट्राफिक प्रहरीले लगाउँछ न नगर प्रहरी लगाउँछ। नगर प्रहरीलाई पनि व्हिल लक लगाएर जरिमाना गर्ने अधिकार छ, कानुन बमोजिम उसले गरेको हो। ट्राफिक प्रहरीले पनि अब शरीर यातायात व्यवस्था अनुसारै गरेको हो, त्यो हुनाले त्यसमा त्यो भन्छ।
हजुर।
त्योभन्दा पनि हामीले चाहिँ सबैले के गर्नु भने कसैलाई यो गऱ्यो उ गऱ्यो भन्नुभन्दा पनि यो यसको लागि गऱ्यो भन्दा पनि हामी आफू जिम्मेवार बनौँ, हामी आफू नागरिक, हामी सवारी चालकहरू, सडक प्रयोगकर्ताहरू सबै जिम्मेवार बनौँ, सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरौँ, कसैले कसैलाई भन्नु पर्दैन।
कार्यक्रममा सम्बोधनको क्रममा यहाँले भनिसक्नुभयो, यद्यपि कतिपय छिटपुट कतिपय फुटेजहरू जनताले पब्लिक कतिपयले सामाजिक सञ्जालमा भाइरल गराउँछन् नि, त्यो चाहिँ पुरानोहरू पनि हो त्यसो भए यहाँले?
होइन, पुरानोहरू हो त पुरानोहरू पनि आउनु भने सकारात्मक हो, त्यसले चाहिँ हामीलाई सोचिने मौका दिन्छ र तिनीहरूको एउटा कुनै व्यक्तिले गरेको त्यो एउटा समग्र एउटा संस्थासँग जोडिन्छ, सङ्गठनसँग जोडिन्छ। त्यसैले त्यस्ता कुराहरू आउनु राम्रो हो र त्यसलाई चाहिँ हुन नदिने गर्ने हामी हो र त्यसलाई जिम्मेवार बनाउने पनि काम हाम्रो हो र त्यो गर्नु पनि हुँदैन भनेर उनीहरूलाई पनि त्यो गर्नुपर्ने हुन्छ र त्यस्तालाई दण्ड सजाय पुरस्कार के के गर्नुपर्छ त्यो अनुसार गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद सर, Thank you sir.
हस्।